नमस्कार, हाम्रो यो राष्ट्रिय सवाल कार्यक्रमको तर्फबाट म उज्जवल झा। आदरणीय दर्शक एवं श्रोतावृन्द, आज हामी एउटा देशमा जुन भ्रष्टाचारले जरो गाडेको छ त्यसको विषयमा विशेष विवेचना गर्न गइरहेका छौँ। जबदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हाई प्रोफाइलका राजनीतिज्ञहरूमाथि मुद्दा दर्ता गर्न थाल्यो, त्यसपछि अहिले केही आफूलाई तथाकथित बुद्धिजीवी भनाउँदाहरूले एक प्रकारको नीतिगत भ्रष्टाचारमा प्रधानमन्त्री स्तरमा कुनै किसिमको हात हुँदैन, कर्मचारीहरूले फाइल ल्याउँछन् र प्रधानमन्त्रीले सोध्नुहुन्छ यो कानुन सम्मत छ कि छैन भनेर सोध्नुहुन्छ, अनि कर्मचारी तन्त्र अथवा मुख्य सचिव सचिवले हजुर ठिक छ यो कानुन बमोजिम छ भनेपछि प्रधानमन्त्रीजीले त्यसमा हस्ताक्षर गर्नुहुन्छ र स्वीकृति प्रदान गर्नुहुन्छ भन्ने एक प्रकारको यी तथाकथित बुद्धिजीवीहरूले भाष्य हाम्रो समाजमा एक प्रकारको यस्तो भाष्य चाहिँ सृजना गर्न खोजेको छ र यो पनि आफैमा भ्रष्टाचार र यो र गलत सूचना प्रवाह गर्ने तरिका हो। उहाँहरूले कसको पृष्ठपोषण गरिराखेको छ, उहाँहरूले कसलाई बचाउन खोजिराखेको छ भन्ने कुरा प्रष्ट छ। यसमा पनि राजनीतिक गन्ध र भ्रष्टाचार देखिन्छ। आज मैले यही विषयलाई थप प्रकाश पार्नको लागि श्यामबहादुर बस्नेतजीसँग अन्तर्संवाद गर्दैछु। श्यामबहादुर बस्नेत।
झाजी, तपाईँले बडा इन्ट्रेस्टिङ प्रश्न उठाउनुभयो। तपाईँ मलाई एउटा कुरा भन्नुहोस्, कुनै काम गराउनको लागि आम नेपाली कस कहाँ जान्छ? सचिव कहाँ जान्छ कि मन्त्री कहाँ जान्छ कि प्रधानमन्त्री कहाँमा जान्छ? यो देशमा सबैभन्दा बेसी भिड कहाँ हुन्छ भेट्न जाने मान्छे? त्यो त बालुवाटारै हो जहाँ प्राइम मिनिस्टर हुन्छ, कि त मन्त्री कहाँमा जान्छ। सचिव कहाँमा तपाईँ मान्छे गएको कुनै व्यक्तिगत काम, कुनै प्रोजेक्टको काम, कुनै एउटा व्यापारिक दृष्टिकोणको काम लिएर कोही पनि सचिव कहाँमा जाँदैन, कि मन्त्री कहाँमा जान्छ। मन्त्रीसँग चिनजान हुन्छ, किनभने ऊ चुनाव जितेर आएको हुन्छ, ऊ पब्लिक फिगर हुन्छ, पब्लिकसँग सम्पर्क पनि मन्त्री र प्रधानमन्त्रीकै हुन्छ। प्रधानमन्त्री त एउटा घेरामा बसेको हुन्छ, उसलाई उसको इनर सर्कल, भित्री घेरा जुन हुन्छ त्यो घेरा पार नगरिकन तपाईँ प्रधानमन्त्रीलाई भेट्न पाउनुहुन्न, त्यो रिस्ट्रिक्सन छ। त मान्छे जब काम गराउनको लागि मन्त्री प्रधानमन्त्री कहाँ जान्छ भने सचिवको के काम? दुई तरिकाले काम हुन्छ हेर्नुहोस्। मन्त्री कहाँमा गएपछि कुरा मिलेपछि मन्त्रीले सचिवलाई बोलाउँछ, ल सचिवजी उहाँको यस्तो यस्तो काम रहेछ, यसलाई कसरी हुन्छ मिलाएर लिएर आउनुहोस् भन्छ। उसले दुई तिनवटा कुरा भन्छन् होला सचिवले, पहिले त्यो मान्छे सचिवसँग कुरा गर्छ, त्यहाँ कुनै कानुनी अडचन छ भने उसले भन्छ प्रधानमन्त्रीज्यूसँग कुरा गर्नुपर्छ होला मन्त्रीज्यूले, यो क्याबिनेटबाट गराउनु पर्यो, हाम्रो स्तरबाट हुँदैन, या हाम्रो स्तर भए पनि भोलि गएर यसमा उजुर पर्यो भने नीतिगत निर्णय गराउनुपर्छ भनेर उसले मन्त्रीलाई भन्छ। तपाईँ मन्त्रीकामा जानुहुन्छ कुनै काम गराउनको लागि र मन्त्रीले सचिवलाई सोध्नुहोस्, जानुहोस् त्यहाँबाट मिलाएर आउनुहोस् भनेर भन्यो भने के बुझ्नु भनेदेखि त्यो कामको विषयमा जे लिनु दिनु छ, जे मिलाउनु छ त्यो सचिवको थ्रुबाट गराउँछ।
ओके।
मन्त्रीले डाइरेक्ट सचिवलाई बोलाएर गर्नु भनेको मतलब मन्त्रीसँग कुरा मिलिसक्यो, अब सचिवलाई मिलाउनु भन्ने कुरा हुन्छ। यो चिज हो भ्रष्टाचारको पहिलो श्रेणी। जहाँसम्म प्रधानमन्त्रीको कुरा हुन्छ, प्रधानमन्त्रीले के गर्छ भनेदेखि कुनै चिजलाई क्याबिनेटबाट पास गराउनु पर्यो भने उसले सम्बन्धित मन्त्रीलाई भन्छ। सम्बन्धित मन्त्रीलाई के भन्छन् भने ल यो फलानु प्रोजेक्ट तपाईँ प्रस्ताव लिएर आउनुहोस्, उहाँसँग सल्लाह गर्नुहोस्, जसले प्रस्ताव लिएर आएको हुन्छ उहाँसँग सल्लाह गर्नुहोस्, उहाँहरूलाई के के सहुलियत चाहिन्छ त्यो सहुलियत मिलाएर तपाईँ प्रस्ताव लिएर आउनुहोस् भन्छ। कहिले पनि मुख्य सचिवलाई बोलाएर यो प्रस्ताव लिएर आऊ भन्दैन, किनभने प्रस्ताव जान्छ मन्त्रालयबाट। जब मुख्य सचिवकामा प्रस्ताव मन्त्रीले लान्छ, मन्त्रीले के भन्छ भनेदेखि यो मुख्य सचिवले सोध्छ, प्रधानमन्त्रीजीसँग कुरा भइसक्यो मन्त्रीज्यू तपाईँको भन्छ, तपाईँ त भन्दैन हजुरै भन्छ हाम्रो सिस्टमले, होइन?
हजुर हो।
प्रधानमन्त्रीज्यूले भनेर नै मैले यो प्रस्ताव ल्याएको हो भनेर उसले भन्छ। अनि मुख्य सचिवले ठिक छ भनेर प्रधानमन्त्रीलाई क्याबिनेट हुनुभन्दा पहिले त्यो दिनको एजेन्डा हुन्छ, यो सब्जेक्टमा चाहिँ आज निर्णय गर्ने भन्ने कतिवटा प्रस्ताव छ। यो सिस्टम कस्तो हो भन्नुहुन्छ भने प्रधानमन्त्रीले नभनिकन कुनै पनि प्रस्ताव क्याबिनेटमा पेश गर्न मिल्दैन मुख्य सचिवले। मुख्य सचिवले सोध्छ, प्राइम मिनिस्टरलाई उसले थाहा नपाइकन ल्याएको छ भने यसलाई अर्को क्याबिनेट मिटिङमा राख्नुहोस्, अहिले पेन्डिङ गरिदिनुहोस् भनिदिएपछि मुख्य सचिवले चाइचुइँ बोल्न पाउँदैन।
ओके।
जुन अहिले हाम्रा विद्वानहरूले भन्छ कि मुख्य सचिवले लगेपछि यो ठिक छ भनेर भन्छ अनि सही गरिदिन्छ र क्याबिनेट पास हुन्छ भने त्यति सजिलो होइन। प्राइम मिनिस्टरले नचाहिकन कुनै प्रस्ताव पनि क्याबिनेटमा जाँदैन।
ओके।
अहिलेको जुन माधव नेपालजीलाई बचाउन खोज्दैछन् सबै, मुख्य सचिवले सोध्छ नि, ठिक छ मन्त्रीले लग्यो प्रस्ताव बनायो, मन्त्रीले लिन दिन गरेको छ भने मन्त्री पनि यति बेकुफ हुँदैन कि प्रधानमन्त्रीले रिजेक्ट गर्ने प्रस्ताव हतपत लाँदैन। प्रधानमन्त्रीको कन्करेन्स, किनभने उसलाई थाहा छ अरू मन्त्रीहरू पनि हुन्छन् 21 जना या 19 जना कतिवटा हुन्छन्, क्याबिनेट त त्यो हो नि त।
हो।
त्यहाँ ऊ प्रधानमन्त्रीसँग टक्कर भएको या प्रधानमन्त्रीको इच्छा विपरीत चलेको मन्त्री भनेर अरू मन्त्रीहरूको अगाडि ऊ त्यसमा डरिन खोज्दैन। त्यहाँ जो पनि प्रधानमन्त्रीको गुलाम नै हुन्छ मन्त्री। बहुत कम मन्त्री हुन्छन् जसले आफ्नो कुरा त्यहाँ राखेको हुन्छ। त्यहाँ सबै मन्त्रीहरूले नोट अफ डिसेन्ट लेखे पनि प्राइम मिनिस्टरले जे भन्छ त्यही नै क्याबिनेट डिसिजन हुन्छ। यस्तो सिस्टममा प्रधानमन्त्रीलाई थाहा भएन, मुख्यमन्त्रीले लिएर आयो, सचिवले लिएर आयो भनेर अगर कुनै प्रधानमन्त्रीले भन्छ र कुनै बुद्धिजीवीले त्यो प्रधानमन्त्रीको रक्षामा बोल्छ भनेदेखि त्यस्तो लाटो प्रधानमन्त्री त कुनै देशमा पनि त्यसले त नेतृत्व गर्न त सक्दैन।
हो।
हेर्नुहोस्, म क्याबिनेट डिसिजन गराउने मान्छे हुँ। एउटा सानो तपाईँलाई इक्जाम्पल दिन्छु। यो फास्ट ट्र्याक जब एयरपोर्ट र निजगढ एयरपोर्ट
हजुर।
आर्मीलाई दिने कुरा उठ्यो, त्यस बेला
हजुर।
प्रधानमन्त्रीसँग मैले कुरा गरेँ। त्यो प्रस्ताव मुख्यमन्त्रीलाई लेखाउने हाम्रो टिम हो। हामी त प्रस्ताव लेखाउने हो मान्छे हो भने कसरी हुन्छ थाहा छ। तपाईँलाई एउटा बडा इन्ट्रेस्टिङ पञ्चायत टाइमको कुरा सुनाउँछु, राजा महेन्द्रको पालाको कुरा सुनाउँछु म तपाईँलाई।
हजुर। हजुर।
प्रयागराज पाण्डे भन्ने एउटा निकै दबङ्ग सचिव हुनुहुन्थ्यो आफ्नो टाइमको, वन सचिव हुनुहुन्थ्यो।
अच्छा।
रामबहादुर थापा भनेको चिफ कन्जर्भेटर हुनुहुन्थ्यो। म एउटा कामको सिलसिलामा, आफ्नो कुनै त्यही कामको वन विभागको कामको सिलसिलामा म प्रयागराजजीलाई भेट्न गएको थिएँ। उहाँसँगै बस्दाखेरि उहाँले फोन गरेर चिफ कन्जर्भेटरलाई बोलाउनु भयो, रामबहादुरजीलाई। अनि भन्नुभयो, रामबहादुरजी त्यो हिजोको त्यो जुन झ्याउको फाइल छ नि, त्यो नदिने भनेर तपाईँले लेख्नु भएको थियो, त्यसलाई दिने गरिकन मिलाएर लिएर आउनुहोस् भनेर भन्नुभयो प्रयागराजजीले। अनि रामबहादुर थापा बडा अडियल हुनुहुन्थ्यो, सिधा सादा बुढो पनि हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने, सचिवज्यू हिजो चाहिँ नदिने भनेर लेख्ने फाइल हजुरको टेबलमा छ, ती छ, अब म त्यो काटेर मिलाएर चाहिँ म राम भनेर सही गर्दिनँ भनेर मुकेश के अरे चिफ कन्जर्भेटरले भने।
अच्छा,
अनि प्रयागराजजीले के भन्नुभयो भने, ए थापाजी बस्नु बस्नु, एकछिन बसेर कुरा गर्नु, बस्नुहोस्।
कुल डाउन
अनि किन लेख्नु पर्यो थाहा छ तपाईँलाई? हिजो तालमा सुर मिलाउनु परेको थियो, आज सुरमा ताल मिलाउनु परेको छ भनेको अर्थ बुझ्नुभयो?
बुझेँ मैले।
हिजो नदिनु भनेर चाहिँ रोक्नु भनेर माथिबाट भनेको थियो, आज चाहिँ खोलिदिनु भनेर माथिबाट आएको छ, तपाईँ लेख्नुहोस्, तपाईँले नलेखे पनि तपाईँलाई अप्ठ्यारो पर्छ भनेपछि ती काटेर नदिनेमा काटेर दिने भनेर सही गरिदियो रामबहादुरले। आम जनताले बुझे कि बुझेन, यो राजा महेन्द्रको टाइमको कुरा हो। जब पञ्चायत ढल्यो र बहुदल आयो
हजुर।
त सिधै मान्छेहरू प्रधानमन्त्री कहाँ जान्छन्, मन्त्री कहाँ जान्छन्। एक खाले मन्त्री कस्ता हुन्थे भनेदेखि मन्त्री भएको पहिलो दिन सचिवलाई बोलाए, ल सचिवज्यू अड्केका फाइल के के छन्, के के मिलाउनु पर्ने हो, सबै मिलाएर ल्याउनुहोस् भनेको मतलब लिने दिने, किनभने उसका मान्छे आएका त हुँदैन है।
हजुर।
अनि त्यो काम सचिवले गर्छ। त्यस बेलामा बुझ्नु, अगर मन्त्रीले ल ठिक छ तपाईँको काम गर्ने हो, तर सचिवसँगलाई चाहिँ कन्भिन्स गर्नुहोस् भनेपछि लिनु दिनु त्यहाँ गर्नु, अनि हामीले गर्छौँ। यसको सर्टमा कुरा के हो भनेदेखि पोलिटिसियनको चाहना विपरीत कुनै पनि कर्मचारीले काम गर्न सक्दैन।
ओके।
यो चिज चाहिँ ती बुद्धिजीवी जसले चाहिँ मुख्य सचिवले भनेपछि लुरु लुरु प्राइम मिनिस्टरले गर्छ भनेर उहाँले जसरी माधव नेपाललाई बचाउन खोज्दै हुनुहुन्छ, उहाँले ओलीलाई बचाउन खोज्दै हुनुहुन्छ, शेरबहादुरलाई बचाउन खोज्दै हुनुहुन्छ, बल्ल बल्ल अँध्यारोबाट उज्यालोको सानो किरण आएको छ यो दुईटा मुद्दाले।
श्याम दा, यसैमा मैले एउटा सानो कुरा जोड्न चाहेँ। यो जुन एक प्रकारको भनौँ न तथाकथित बुद्धिजीवी भन्ने त पहिलादेखि नै यिनी लबिङका लागि लागिरहेका हुन्छन्, हाम्रो सोसाइटीमा त्यो देखिन्छ। तर जब जब यो केस चर्केर जान्छ, जब जब यो केस चाहिँ मोर इलाबोरेट भएर आउँछ, त्यति त्यति बेला उनीहरूको रोल बेग्लै किसिमको प्ले हुन्छ। त्यो के को लागि त भनेपछि उहाँहरूको मालाफाइड इन्टेन्सन भन्छ अङ्ग्रेजीमा, मतलब दुर्नियतले उहाँहरूले चाहिँ आफ्नो प्रचार प्रसार गर्छ। अब जस्तो अहिलेको हामीले केस केलाउँदाखेरि सिम्पल्ली अहिले हामीले भन्नुपर्दाखेरि अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको छ, माधव नेपालजीलाई समन गर्न बाँकी नै छ, उहाँले बयान दिन जान बाँकी नै छ, त्यो बयानमा कानुनी स्वरूप के हुन्छ। तर त्योभन्दा अगाडि जुन उहाँका पार्टीका पृष्ठपोषक र चाहिँ जुन आफूलाई बुद्धिजीवी भन्छन् तिनले यो गलत भाष्य जुन क्रिएसन सृजना गर्न खोजेको छ, यो पनि त आफैमा भ्रष्टाचार हो नि त।
हो त नि, मेरो स्वार्थ नभइकन म कसैको डिफेन्ड गर्दिनँ नि, कि त आफ्नो भ्रष्टाचारी स्वार्थ हुनु पर्यो कि त्यो मान्छे सही हो भनेर मैले डिफेन्ड गर्नु पर्यो, दुईटामा एउटा। हेर्नुहोस्, म त यो देशको
हजुर।
बीपी प्राइम मिनिस्टर भएदेखिको 15 सालदेखिको म भन्दैछु, सिंहदरबारमा पसेको मान्छे म।
सिंहदरबारमा कसरी काम हुन्छ, राजा महेन्द्रको टाइमको ब्युरोक्रेसी र अहिलेको ब्युरोक्रेसी सम्मलाई म कुरा गर्छु।
हजुर।
त जब शक्तिको केन्द्र चाहिँ कहाँ हुन्छ? अहिले प्राइम मिनिस्टरकामा हुन्छ, पहिले राजाकामा थियो। कुनै पनि प्राइम मिनिस्टरले राजालाई कुनै एउटा कम्प्लिकेटेड केस या लिनु दिनु गर्नुपर्ने केस या भइराखेको कानुन र नियममा परिवर्तन गरेर लागू गर्नुपर्ने केस राजालाई नसोधिकन गर्दैनथे। तपाईँलाई अर्को एउटा इक्जाम्पल दिन्छु म। फेरि प्रयागराजीकै कुरा गरेँ। त्यतिखेर हाम्रो
को मन्त्रीजी?
मन्त्री, वन मन्त्री हुनुहुन्थ्यो एकजना पहिलेको इन्डियन आर्मीको, अघि मैले नाम बिर्सेँ।
हजुर।
त्यस बेला के हुन्थ्यो भन्नुहुन्छ भनेदेखि मूल्याङ्कनको आधारले प्लट बाँड्थ्यो,
अच्छा,
अनि मान्छेले छानेर नजदिकको राम्रो प्लट दिँदाखेरि केही न केही बेसी त्यसरी मोलतोल हुन्थ्यो नजराना अघि।
नजराना हुन्थ्यो त्यहाँ पनि।
अनि बुढाथोकी, गिरिप्रसाद बुढाथोकी हुनुहुन्थ्यो अघि, यो राजा महेन्द्रको पालामा।
अच्छा, गिरिप्रसाद बुढाथोकी क्या?
अब मन्त्रीले सही नगरिकन बाँड्न त मिलेन, सचिवले मात्रै बाँड्ने अधिकार त भएन। अनि मन्त्री चाहिँ एक पैसा घुस नखाने, अनि त्यो फाइल सदर गर्नुपर्ने भयो। उहाँ गिरिप्रसादजी मलाई खुब माया गर्नुहुन्छ। म त्यतिखेर 18-19 वर्षको केटो थिएँ, मेरो यो कलिलो जुङ्गा थियो, हामी मखमली जुङ्गा भन्छौँ होइन।
अच्छा, हजुर।
म चाहिँ सचिवहरूसँग बहस गर्ने, चिफ कन्जर्भेटरसँग बहस गर्ने भएको हुनाले गिरिप्रसादजीले मलाई खुब मन पराउन्थ्यो, मेरो बुवाको साथी पनि हो। त्यो उहाँ चाहिँ 9:30 बजे भात सात खाएर अफिस जाने, इन्डियन मिलिट्रीको उहाँ हलदार हो, रिटायर हलदार हो है, जानुहुन्थ्यो।
हजुर। ए
प्रयागराजजीले के गरिदिनु भयो भनेदेखि उहाँ मन्त्रीजी निस्किसकेपछि पिएलाई सोध्नुभयो, उहाँ सिधै मन्त्री क्वार्टर जानुभयो, यहीँ पुलचोकमा थियो, जानुभयो र मन्त्रानीज्यूलाई 3 लाख रुपियाँ दिनुभयो।
हजुर।
हेर्नुहोस्। अनि बेलुका फर्किनु भयो गिरिप्रसादजी। फर्किसकेपछि अनि त्यो सचिव आएको थियो, बुढी पनि त्यस्तै है, अनि सचिव आएको थियो, त्यसले यो पैसा दियो, के हो मलाई थाहा छैन भनेर गिरिप्रसादजीलाई उहाँको श्रीमतीले भन्नुभयो।
हजुर।
गिरिप्रसादले त्यो झोला बोकेर सिधै राजदरबार जानुभयो।
ओके।
राजा महेन्द्र सरकार त्यो सचिव पाण्डे सचिवले यस्तो यस्तो गर्यो, 3 लाख रुपियाँ त्यहाँ छोड्दैछ, सरकार कहाँ बुझाउँ भनेर भनेछन्। त्यस्तो सोझो मान्छे।
अच्छा।
अनि राजा महेन्द्रले के भने थाहा छ?
हजुर। हाँसेर।
हाँसेर है, ठिकै छ त, तिम्रै श्रीमतीलाई देऊ, के के किन्न मन लाग्छ किन भनेर।
हजुर।
त्यसरी पनि घुस खुवाउँथे। हेर्नुहोस्, म त्यसको साँची छु, किनभने त्यस बेलामा मै फरेस्ट कन्ट्र्याक्टर थिएँ नि।
अच्छा। अच्छा, भनेपछि यसको प्लानिङ सबै तपाईँले नै गर्नुभयो?
यो होइन होइन, यो गिरिप्रसादजीले मलाई नै भन्नुभएको थियो, हेर बाबु यस्तो गरिदियो मलाई भनेर भन्नु, किनभने त्यो पैसा बुझाएको मलाई थाहा छ।
अच्छा अच्छा, ओके ओके।
अनि तपाईँ अहिले यी मन्त्री चाहिँ चोखा छन्, प्रधानमन्त्री चोखा छन् भनेर तपाईँहरूले के भन्न खोजेको? भ्रष्टाचार चारैतिर देखिन्छ। तपाईँले सडक बनाउनु भएको छ, त्यहाँ भ्रष्टाचार देखिन्छ। त्यो सडकमा गाडी हिँड्दैन बर्सातमा, त्यो भ्रष्टाचार हो। 10 अरबको चिजलाई 30 अरब बनाउँछ, त्यो पोखराको एयरपोर्ट छ। आज यसरी छ्यापछ्याप्ती भ्रष्टाचारको विषयमा कुरा उठ्ने थिएन अगर यो सोसल मिडिया नभएको भए। आज सोसल मिडियाबाट मान्छेहरू सबैलाई क्लिन चिट दिन्छन्। तपाईँ एउटा कुरा भन्नुहोस्, अख्तियारमा प्रमुख आयुक्तदेखि लिएर सबै आयुक्तहरू कर्मचारी नै छन्, पुलिसका डिआइजी छन्, एआइजी छन्, भूतपूर्व सचिव छन्।
हजुर।
तिनीहरूले केस दर्ता गर्दाखेरि केही आधार, त्यहाँ कानुनी सेल पनि छ, कानुन हेर्ने सल्लाहकार पनि छन्, केही आधार नभइकन दर्ता गर्छ होला। अहिलेको 21औं सदीमा राणा टाइम भन्ने चिज बेग्लै हो, राजा महेन्द्रको टाइम भन्ने बेग्लै हो। हेर्नु, तपाईँलाई अर्को एउटा इक्जाम्पल दिन्छु।
हजुर।
पशुपति कोइराला भन्ने एकजना हाम्रै भोजपुरको, उहाँ सर्वोच्चमा न्यायाधीश हुनुहुन्थ्यो।
ओके।
एकजनाकोलाई हत्याको मुद्दा लाग्यो, त्यसको प्रमाण पुगेको थिएन, तर उहाँले त्यसलाई जन्मकैद सजाय तोकिदिनु। त्यो मान्छे इन्फ्लुएन्सियल थियो, राजा महेन्द्रकामा गए। हेर्नुहोस्, पशुपति कोइरालाजीसँग हाम्रो धेरै राम्रो रिलेसन थियो, मलाई खुब माया गर्नुहुन्थ्यो। अनि दरबारमा गएपछि राजा महेन्द्रले सोधे पशुपतिजीलाई, कुनै प्रुफै नभइकन किन गरेको तिमीले, मकामा कराउन आयो, यसलाई पुनरावेदन गर्नु पर्यो भन्दाखेरि थाहा छ के भनेको पशुपति कोइरालाजीले? सरकार प्रमाण भेटेन, हिजो आजको जमाना त्यस्तै छ, लुकायो, डरायो, के गर्यो, कसैले बोलेन बकेन, तर यो खुनी नै हो, मेरो अन्तरात्माले देखेर मैले गरेँ, म चाहिँ यसबाट पछाडि हट्दिनँ, साँच्चै हो भनेर भनेपछि हो सरकार। राजा महेन्द्र त्यस्ता थिए।
न्यायप्रियता उहाँको।
अहिले तपाईँ भन्नुहोस्, कुनै मन्त्री प्रधानमन्त्रीकामा तपाईँ जानुभयो भने, म यो त्यो विद्वानलाई सुनाउँदैछु जसले जसले अहिले यी पार्टीलाई बचाउन खोज्दैछन्,
हजुर हजुर। हो हो हो।
तपाईँले पैसाको कुरा नगरिकन उसले आँखा माथि उचाल्दैन। तपाईँले पैसाको कुरा गर्नुभयो भने घोप्टे मुटो लगाउँछ, ल ल ल बस्नेजी तपाईँको कुरा बुझियो, ल पछि आउनुहोस् भनेर हेरौँला गर्छ भन्छ। तपाईँले पैसाको कुरा गर्नुभयो भनेदेखि ल शेरबहादुर हो भने भानुलाई बोलाउँछ, ए भानु फलानु गर भन्नु।
अचेलको शैली यस्तो।
म बताइ, ए बाबा म त भुक्तभोगी हुँ, मैले फास्ट ट्र्याक र निजगढ एयरपोर्ट क्याबिनेट गराउने, डिसिजन गराउने मै हो नि।
हजुर हजुर।
यसमा रमेश लेखक जिम्दै हुनुहुन्छ, अहिले गृहमन्त्री हुनुहुन्छ, कसैले गएर सोध्नु नि कसले गरायो, उहाँको इनिसिएसनले गराएको हो कि नभएदेखि फाइल हेर्नु, त्यहाँ निर्णय गर्ने सिस्टम हेर्नु, त्यसैले बोल्छ नि, कागजले बोल्छ होइन। तपाईँले ओलीजी कहाँ जानुभयो भनेदेखि ओलीजी चाहिँ कि राजेशलाई ए राजेश फलानालाई बोला भन्नुहुन्छ, प्रचण्डजी कहाँ जानुभयो भने गङ्गालाई बोलाउनुहुन्छ। त्यति भएपछि तपाईँ बुझ्नुहोस् तपाईँको फाइल अगाडि बढ्यो। त्यति भएपछि तपाईँले मुख्य सचिवकामा जाने भन्नै पर्दैन, मैले प्रधानमन्त्रीजीसँग कुरा गरिसकेँ, अरू केही बुझ्नु छ मुख्य सचिवज्यू त्यहाँ गएर बुझ्नुहोस् भनेर भन्ने हुन्छ। मन्त्रीलाई पनि गएर त्यही भन्ने हो, मन्त्रीज्यू मेरो प्रधानमन्त्रीजीसँग कुरा भइसकेको छ, तपाईँ अब यो सल्लाह गर्नुहोस् र फाइल उ गर्नुहोस्, तपाईँलाई के गर्नुपर्छ भन्नुहोस् भनेर हुन्छ। मन्त्री पनि के खोज्छ भने 9 महिने 10 महिने मन्त्री हुन्छन् यहाँ, हो कि होइन?
हो।
त्यही 9 महिना 10 महिनामा 5 करोड नकमाए त अर्को चुनाव जितिँदैन।
जी जी।
मनोनित भएर समानुपातिकबाट आएको छ भने पार्टी प्रेसिडेन्टलाई नदिकन अर्कोपल्ट आउन पाउँदैन। के बेकुफ छ यो दुनियाँ? आजको 21औं सदीमा यो टेक्नोलोजी भएको बेलामा जो मान्छे सत्यतालाई ढाँट्न खोज्छ त्यो नै आफू बेकुफ हुन्छ,
भनेपछि यिनका प्रयास चाहिँ यो एउटा हाम्रो नेपालीमा भन्छ नि श्याम दाइ, यो थाङ्नालाई सुकाउँदैमा गन्ध त भाग्दैन नि।
भाग्दैन। त्यो मात्रै होइन, अब अहिले तपाईँलाई यो केस यहाँ तिनवटा न्यायालय छ, हेर्नुहोस्।
ओके।
तपाईँहरूले बुझ्नु भएको छ कि छैन, आम जनतालाई भनौँ। एउटा न्यायालय हाम्रो सर्वोच्च भयो या विशेष अदालत, जहाँ जहाँ जानुहोस्, एउटा न्यायालय त्यो है। अर्को न्यायालय आम जनताको, यो बुद्धिजीवी भन्छन्, पहिलेको प्रिन्ट मिडिया भन्थ्यो, त्यो न्यायालय त्यहाँ मिडिया ट्रायल भन्छ। आजको अर्को थपिया छ तेस्रो न्यायालय जो सबैभन्दा तगडा छ, त्यो हो अहिलेको यो सोसल मिडिया। पहिलेको मिडिया मात्रै हुन्थ्यो, अहिलेको यो सोसल मिडिया। यसले जे निर्णय गर्छ त्यो सबैभन्दा बलियो निर्णय हो, यो सबैले बुझ्नु। त्यस कारणले हामीले योभन्दा पहिलेको अन्तर्संवादमा तपाईँलाई मैले भनेको थिएँ कि यो शक्ति, सोसल मिडियाको जुन शक्ति छ, यसले देशलाई बिगार्न पनि सक्छ, यसलाई सपार्न पनि सकिन्छ। यसले गरेको जजमेन्ट सही हो। अहिले यी बुद्धिजीवी भनाउँदाहरू जुन चिज भनिराखेका छन् या माधव नेपालजी आएर जुन मिडियामा भनिराख्नु भएको छ, उहाँले अलिअलि भएको लुगा पनि फुकाल्नु भएको छ। तपाईँ एउटा कुरा भन्नुहोस्, क्याबिनेटको हेड को हो? प्राइम मिनिस्टर हो। यो बहुदलीय व्यवस्थामा एकल नेतृत्व हुन्छ प्राइम मिनिस्टर,
एब्सोल्युटली उनी जिम्मेवार हुन्छ,
उनी जिम्मेवार हो। उनलाई कसैले ढाँटेर के अरे छक्याएर गर्यो भने पनि झुन्डिनु उनै पर्छ।
रेस्पोन्सिबल पनि उहाँ हो।
त्यो झुन्डिनु पर्छ भनेर थाहा भएको हुनाले क्याबिनेट डिसिजनलाई नीतिगत डिसिजन भनेको छ। नीति भनेको त जुन जुन चिज त्यो पार्टीले आफ्नो मेनिफेस्टोमा लेखेको छ, त्यो मेनिफेस्टोको आधारमा पब्लिकले तपाईँलाई भोट दिएर तपाईँलाई जिताइदिइसकेपछि त्यो मेनिफेस्टोमा लेखेको चिज चाहिँ त्यो सरकारको नीति हो, त्यो पार्टीको नीति हो। त्योभन्दा दायाँ बायाँ जान पाइँदैन नि। यति सिम्पल चिज। अहिलेसम्म के भएको थियो भने अहिलेसम्म आम जनताले यो चिज बुझ्न पाएका थिएनन्। उनीहरूले के सोचेका थिए भने पिएचडीको डाक्टर साहब भनेपछि उहाँ सत्यभन्दा अर्को चिज बोल्नुहुन्न, प्रधानमन्त्री भनेपछि उहाँ सत्यभन्दा अर्को चिज बोल्नुहुन्न, मन्त्री र हाम्रा नेता भएपछि उनीहरू ब्रह्मा हुन्, विष्णु हुन्, शिव हुन्, उनीहरू असत्य बोल्दै बोल्दैन। अगर त्यस्ता हो भने भ्रष्टाचार चाहिँ किन हुन्छ?
मुख्य कुरा यही नै छ।
भ्रष्टाचार किन हुन्छ? अगर भ्रष्टाचार कर्मचारीले मात्रै गर्ने हो भने मन्त्री किन चाहियो? एकपल्ट दोस्रो संविधान सभाको चुनाव हुनुभन्दा पहिले खिलराज रेग्मीजीको नेतृत्वमा एउटा कर्मचारीहरूले बनाएको सरकार बनेको थियो कि थिएन?
थियो,
त्यो पनि त तपाईँ हामीले हेरेकै हो नि, हो कि होइन?
भोग्यौँ हामीले। हो,
यी बुद्धिजीवी त त्यतिखेरै बुद्धिजीवी थिए होला नि, कोही प्रोफेसर थिए होलान्, कोही डक्टर थिए होलान्, कोही के थिए होलान्।
यिनीहरूले बुझेको छैन। यिनीहरूको बुझाइले 12 बुँदे 12 भाइ मिडियाले देशलाई यो भौमरीमा पार्यो। अहिलेका सोसल मिडियामा आउने जो विश्लेषकहरू छन्, जो अलिकता चलेका छन्, तपाईँले हेर्नुहुन्छ कि हेर्नु, एक पाटो छ उहाँहरूको अडियन्स, श्रोताहरू आम जनतापट्टि उहाँहरूले नै भ्रम फैलाइराख्नु भएको छ। भ्रम कसले फैलाउँछ? जोसँग बुद्धि छ त्यसैले मात्रै भ्रम फैलाउँछ। सिधा सादाले कहिले भ्रम फैलाउन सक्दैन, किनभने उसले त्यो कला नै जानेको हुँदैन। कालोलाई सेतो भनिदिने, सेतोलाई कालो भनिदिने, त्यो कला नै थाहा हुँदैन। त्यो कला यिनीहरूसँग मात्रै छ। तर आज यो चिज भ्रम टुटेको छ। हाम्रो अभियानको पनि लक्ष्य त्यही नै हो। हामी जे चिज छ आम जनतालाई बुझाइदिन खोज्दैछौँ। कोही भ्रममा नपर्नु। तपाईँहरूलाई दुःख परेको छ, तपाईँहरूको बचतको पैसा खाइदिएको छ, तपाईँको लाई चाहिँ सबै चिज महँगाइले तपाईँहरूले चाहिँ आफ्नो घर व्यवहार टाल्न सक्नु भएको छैन, तपाईँहरूलाई चाहिँ यो अहिले आउने बाढीले तपाईँको घर सुरक्षित छैन, तपाईँको खेत सुरक्षित छैन, तपाईँका छोराछोरी विदेशमा गएर के अरे दुःख पाएका छन्। त्यसको दोष कसले लिनुपर्छ? जसले नेतृत्व गरेको छ त्यसले लिनुपर्छ। त्यसैले त विद्रोह हुन्छ त। नेतृत्वले अगर त्यसको दोष नलिने हो भने, अहिले एउटा मजाको कुरा, अहिले टाइम करिब हाम्रो सिद्धिएको छ, अहिले एउटा मजाको कुरा तपाईँले अघि हाम्रो अफ क्यामेरा कुरा हुँदाखेरि ओलीजीले अख्तियार चाहिँ लगाउने चिज होइन, यो आफै काम गर्ने चिज हो भनेर भन्छ।
उहाँ त दुई अर्थे लाग्ने कुरा गर्नलाई एकदम खप्पिस हुनुहुन्छ।
होइन, त्यो कुरा होइन। त्यहाँ अख्तियारमा आयुक्तहरू कसले नियुक्त गर्छ? ब्रह्माले गर्छ कि विष्णुले गर्छ कि पशुपतिनाथले गर्छ? त्यहाँ त कि त शेरबहादुरले गरेको छ, कि ओलीले गरेको छ, कि प्रचण्डले गरेको छ, उहाँहरूको नेतृत्वमा। तर तिनैको सहमति नभइकन हुँदैन। किन हुँदैन भन्नुहुन्छ भने एउटा के अरे उसको विपक्षी दलको नेता मेम्बर हुन्छ संवैधानिक परिषदमा, हाउसको स्पिकर हुन्छ।
हजुर,
यहाँ कुनै न कुनै ठाउँमा एउटा न एउटा मान्छे हरेक पार्टीको हुन्छ, अनि त्यो मिलिजुली नबसिकन हुन्छ।
असम्भव।
त्यसकारणले अहिलेको भ्रष्टाचार, अहिलेको कुशासन, अहिलेको लुट, यो संयुक्त हामी अर्गनाइज क्राइम भन्छौँ नि, के भन्छन् नेपाली, सङ्गठित अपराध, यी तिनजनाको सङ्गठनले यो चिज भएको छ।
हजुर, सङ्गठित अपराध।
हामी किन माधव नेपाललाई मात्रै दोष दिन्छौँ? त्यसको कन्टिन्युटी त माधव नेपालपछि जति प्राइम मिनिस्टर भए त्यो अगर गलत थियो भने त्यतिखेरै किन गरेनन्? 14 वर्षसम्म जति प्राइम मिनिस्टर भए ती सबै दोषी हुन्। हामीले ललिता निवासको विषयमा हिजो कुरा गऱ्यौँ, त्यतापट्टि नजाउँ है।
हजुर,
यहाँ हामी अझ पनि ट्रम्प जस्तो दुनियाँको सबैभन्दा शक्तिशालीलाई बनाउँदो रहेछ यही सोसल मिडियाले। प्रिन्ट मिडिया भनिनँ मैले टेलिभिजनको मिडिया भनिनँ मैले, यो सोसल मिडिया जो हात हातमा छ। आज मस्क के भन्छ, एलन मस्क के भन्छ, 80% ट्रम्पको विरोधमा छ भन्छ। त्यो कुन बलले भन्छ? यही सोसल मिडियाको बलले भन्छ। मेरो बुद्धिजीवीहरूलाई अनुरोध छ, आफ्नो बुद्धिको दिवालापन नदेखाउनुहोस्। तपाईँहरूमाथि अझ पनि आम जनताको विश्वास छ। आम जनता यो कुर्सीमा बस्न सक्दैन, तपाईँहरू नै बस्ने हो। तपाईँहरूको नै आधार चाहिँ झुट हो, भ्रम फैलाउनु हो भने अर्को चेन्ज हुँदाखेरि, नेतृत्व चेन्ज हुँदाखेरि पनि आम जनताले सुख पाउँदैन। त्यसकारण हामीले यो अभियान उठाएको हो। हामी कसैलाई गाली गर्दैनौँ। जनता बुझुन् कहाँबाट यस्तो विचार आउँछ। विचार त दिमाग नचलिकन त विचार आउँदैन होला नि झाजी, सुतेर त विचार होइन, दिमाग नचलिकन तपाईँको विचार आउँदैन।
विचार त सद्विचार हुनुपर्छ। आउँदैन, त्यो त आउँदैन,
तपाईँले कम्प्युटर नखोलिकन तपाईँको एन्सर आउँछ
आउँदैन, प्रोग्रामिङ नै हुँदैन।
त दिमाग कसले चलाउँछ? आफूलाई बुद्धिजीवी भन्नेले चलाउँछ। अब त्यो सही बाटोमा चलाउँछ कि गलत बाटोमा चलाउँछ तपाईँहरूले कसरी बुझ्नुहोस् भनेर भने उहाँहरूले भनेको चिजले तपाईँले भोगेको कष्टको निराकरण पाउँछ कि पाउँदैन, या तपाईँले जसको कारणले भोग्नु भएको छ उसको चाहिँ बचाउ गर्छन् कि गर्दैन, त्यसैको एउटा परिचय हो। त्यति चाहिँ तपाईँहरू बुझ्ने भइसक्नु भएको छ। मैले बुझ्दाखेरि यो 2.5 वर्षदेखि मैले पनि यो सोसल मिडियामा मैले पनि धेरै सोचेको छु, जनता जागरुक भइसके। अब ओलीजीले भ्रम फैलाएर, शेरबहादुरले भ्रम फैलाएर, प्रचण्डले भ्रम फैलाएर यहाँ कोही भ्रमित हुनेवाला छैन। यसलाई भन्छन् साइलेन्ट रेभोल्युसन। यसमा हल्ला गर्नु पर्दैन। मलाई यति विश्वास छ, जुन दिन चुनाव हुन्छ जनताले आफ्नो मन बनाइसकेको छ। त्यो चुनावसम्म हाम्रो अभियान जारी रहन्छ, त्यसपछि पनि जारी रहन्छ। यसपालिको चुनावमा बुझेको जनताले भोट हाल्छ। यो चाहिँ हरेक नेताले बुझ्नु, हरेक बुद्धिजीवीले बुझ्नु, आफ्नो पछाडि डाल लगाउनु, फाल लगाउनु, जेसुकै लगाउनु मान्छे र तपाईँ आम जो गिट्टी कुट्ने मान्छे र डक्टर PhD गरेको मान्छेमा फरक केही पनि छैन। तपाईँले पढ्न पाउनुभयो, त्यस कारणले डक्टर हुन पाउनुभयो, PhD हुन पाउनुभयो, त्यसको तपाईँहरूले दुरुपयोग गर्नुभएको छ। आज जनतालाई 35 वर्षसम्म विभिन्न पार्टीलाई भोट दिलाउने को हो? म पनि हो, म त PhD त होइन, तर मैले पनि कङ्ग्रेसलाई भोट मागेको छु।
होइन, हो।
के चाहिँ ख्यास्यो त कङ्ग्रेसले? म पनि दोषी हो नि। मैले दोष लिन सक्छु भने यी PhDहरूले दोष किन नलिने? अब आफ्नो प्रायश्चित गर्ने बेला हामीहरूको आएको छ, जनताले बुझुन्। आजलाई यतिमा सिद्ध्याउँ। धन्यवाद।
हस्, धन्यवाद।